भतुवा हो, मेरो हगेको खाने हो, मेरो पछि पछि गु खाने हो क्या त्यो। त्यो भरतेको भतुवा हो, पछिको कुकुर हो।
अनि केही फरक, यति राम्रो बुढी त मैले संसारमा पाउँदै पाउँदैन।
त्यो अलि कस्तो लाग्छ भने मलाई चाहिँ अब मैले यहाँ खाजा खाने पैसाले मैले घर लिएर गएँ भने बच्चा बच्चीले नि खान्छन्, यो भए बच्चा बच्ची रमाउँछन् भन्ने मनमा हुन्छ क्या।
सही कुरा गरे उसले।
अनि त्यही भएर म कहिले पनि होटेलमा पसेर खाजा कहिल्यै खाँदिनँ।
त्यति यस्तो क्या बाउको र आमाको मनमा त्यति फरक है, बाउलाई अब फरक फरक।
ल फरक, एकदम फरक।
मैले चाहिँ बिन्दास फरक।
कसैको त बाउ पनि त्यस्तो हुन्छन्, हामी जस्तै हुन्छन् कसैको त होइन, तर कोही चाहिँ हुँदो रहेछन् क्या।
यसले यस्तो 3-4 प्लेट खाएको क्या अस्तिदेखि लेग पिस खान्छ, फेरि अगाइन भनेर चाउमिन खान्छ, फेरि अगाइन भनेर मोमो खान्छ, मोमो खान्छ। मलाई चाहिँ त्यो ल उसले त्यति खाँदा 2 प्लेट छोराछोरीले हातमा यसरी झुन्याउँदै लगे कस्तो हुन्थ्यो होला भने मलाई पो फिल हुन्छ भने यसले खाएको देखेर कसम।
अनि कहिलेकाहीँ बाबाले अब कहिलेकाहीँ पैसा भएन ल खा के खाने खा भनेर 150 दियो भने पनि एकदम रमाउँछन् कि बच्चाहरू। बाबालाई केही भन्ने होइन है, बाबाले केही पनि गरेको छैन, केही भन्ने होइन भन्छन् कि। कस्तो फेरि बाबा भनेपछि बच्चाहरूको लागि बाबा अलिक प्यारो हुन्छ नि।
माया गर्छ नि तर केटाकेटीले फेरि यसलाई यो
केही भन्ने होइन भन्छन्, त्यस्तो उनीहरूलाई माया त्यस्तो हुन्छ फेरि बच्चाहरूलाई त्यसलाई।
बिन्दा how are you doing भनेको के हो?
के हुँदैछ कस्तो छ भन्न खोज्यो।
ए इङ्ग्लिस पढ्न आउँदैन सोध्नु, आफ्नै पहिले म्यासेज गरे नि पढ्न आउनु गाह्रो छ।
ज्वाइँले गर्नुभयो how are you doing भनेर
How are you doing अरे, अनि
ज्वाइँलाई सिकाउनु भन्नु के अब इङ्ग्लिस।
आउँदैन ए मलाई आउन पऱ्यो नि हिन्दी त बल्ल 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 पातर पुत्र गर्दा गर्दै बोल्दा बोल्दै म्याडमसँग बोल्दा बोल्दै सिकिरहेछु।
म त हिन्दी त एउटा जात बुझ्दिनँ फेरि।
बुझ्छु म त।
260 जनाको डबल ट्याप ट्याप छैन, हेर नि त्यहाँ।
आज त गेम खतरा भयो बिन्दास। म त आज त म उठेर जाँगर चलाएर पनि उठेर फेरि टिकटक बनाउनु जानु अल्छी लाग्यो नि बनाएन, फेरि मोबाइल उ गर्न आएँ। रमाइलो पो हुँदो रहेछ गेम खेल्दा।
रमाइलो हुन्छ, म नि कहिले काहीँ यसो खेल्छु, खास गेम त खेल्दिनँ म, त्यस्तै मान्छे हामी कोही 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 बेला खेल्ने मात्रै हो।
त
तर खतरा सपोर्ट गर्छन् मेरोमा त यार, ठुल्ठुलो गिफ्ट दिन्छ।
मलाई पनि आज त दुईटा सिस्टरले एउटा को ब्रदर आउनुभएको थियो नयाँ, को खै के हराएको मान्छे आउनुभएको थियो, 3 जनाले।
म त यसो भन्छु, त्यो ठुल्ठुलो गिफ्ट दिनेहरू जुन हुन्छ नि त्यो बरु गिफ्ट नदिए टिकटकले खान्छ, बरु सिधै पैसा पठाइदियो भन्छु, न क्युआर दिन्छु, त्यसमा हालिदिन्छ। टिकटकमा आधीभन्दा आउँदैन बेकारमा। त्यो म त्यसरी कति हाल्दैछ।
रमाइलो हो नि बिन्दास।
अन्त के रमाइलो यार, आफूले खाना पाउनु हो, आधी टिकटकले खान्छ आधी आउँछ, के न के, त्यो पनि आफ्नो यहाँबाट निकाल्नु मिल्दैन।
जानु सिस्टर हाजेर मर्नलाई जानु क्या सिस्टर के छ खबर? ड्युटी सिद्धियो आज छुट्टी जे रमाइलो भयो गेम खेलेर। मेरो चाहिँ भोक लागेर उखरतली भइछ, पिसो उठाएको पनि भएन, चाउचाउ पनि सिद्धिएछ। ट्याप ट्याप गरौँ गाइज। 273 जना हुनुहुन्छ अरे के र? ए मेरो हाम्रो पनि छुट्टी। के छ हौ देविका? ठिक छ हो, ठिक छ, मेरो एकदम ठिक छ, मेरो एकदम ठिक छ। ए भाउजूले चिसो हातेर फ्रिजमा चिसो पनि सिद्धिएको
काकाले खाँदैन सायद।
कसम भने होइन क्या, खुट्टा दुख्छ खासै खान्न, तर काममा जाँदा दिनकै एउटा झिक्दै खाइदिँदै गर्छु फ्रिजबाट एक कार्टुन ल्याएका है, मैले दिनकै झिकेर खाइदिएर भ्याएँ, मैले भ्याइदिँदा भने
कसले भ्याउनु पऱ्यो त अब, तपाईँ छ घर।
यो चिसो नि मैले किन्दै, यत्रो घरको मालिकले मैले किन्दै चिसो, बेरोजगारी मान्छेलाई भयो,
कतिले किन्दैछ जस्तो।
बुढाले किन्ने भने बुढाले किन्ने हुन्छ नि होइन?
कहाँ हुनुहुन्छ दिदी रे? म कतार छु। Thank you जानु त सिस्टर। आज रमाइलो
किनिदिने त हुन्छ बुढाले बुढीलाई किनिदिनुपर्छ।
एउटा 50-60
जति धनी भए पनि मसँग पैसाको लक्कु छ भने पनि बुढाले किन्दै भने बुढाले किन्दै हुन्छ।
हो सही खै यस्तो क्या भाउजू, अरू बुढाले दिएको एउटा केही भनौँ भनौँ एउटा दिएको धेरै फरक हुँदो रहेछ भाइ, जे चिज पनि है।
त्यही भएर त किन्दैन।
के भएको
हो है,
यसले यस्तो बर्थडे सर्डेमा केही सरप्राइज केही दिएको छैन भाउजू यसले?
हो।
म मान्दै मान्दैन बज्यो, अनि कहाँबाट सफाइ दिनु त
अहिलेसम्म एउटा के अरे एउटा टिका एउटा सिन्दुरसम्म ल्याइदिएन, त्यही भएर म लाउँदिनँ नि।
मर्दा बर्थडे आउँदाखेरि सरप्राइज एउटा अब 400को 500को केक ल्याएर एउटा यसो बुढी भनेर दिन सक्दैनस्?
उनलाई जाँड खानु पुग्दैन, कहाँबाट दिनु?
त्यस्तो त तँलाई एउटा बियरलाई 500 हालेर खान्छस् भने एउटा बुढीलाई केक थुक्क, आफ्नो बुढीको खुसी नै आफ्नो खुसी हो।
त? भनेको छ अहिलेसम्म? ओइ भनेको छ त?
हो अरू
मान्दै मान्दैन त।
5 तलाको घर छ। म त आमासँग सबै गएर भेटघाट गरेर खाइपिआएको छ नि, हो नि, 6-7 करोडको। जानकी दिदीले त पत्याउनु भएको रहेछ बिन्दासको घर हो भनेर।
टिकी किन लाउनु पर्यो अब?
को जाने
यो चुप्पा गर्ने निधारमा टिका लाएर हुन्छ कहिले?
त्यही भएर त नलाने।
ओठभरि लाग्छ। हुन्न।
लिपस्टिक दिनुपर्छ भन्ने जस्तो त हुन्छ नि त, बुढाले दिएको सौभाग्य सिन्दुर पोते हुन्छ, हरेक कुरो जे पनि हुन्छ नि बिन्दास। ए साउनमा के गिफ्ट this त बुढीहरूलाई त साँच्चै
त्यसले भने मैले लिपस्टिक भने होइन कि
बिन्दास न साउनमा एउटा सौभाग्य साउनमा दिनुपर्छ बुढीलाई, थाहा छ? दिए।
यस्तो कमेन्टमा म्युट हानिदिउँ। को यस्तो विवश यो मुर्दार यहाँ अर्कै कुरा हुँदैछ, यस्तो कमेन्ट गर्छ। ल जाऊ।
को विवश भन्ने त्यो ऊ?
के कमेन्ट?
उसले नराम्रो भन्नु रहेछ अनि।
त्यो भतुवा हो, मेरो हगेको खाने, मेरो पछि पछि गु खाने हो क्या त्यो। त्यो भरतेको भतुवा हो, पछिको कुकुर हो। मेरो गु खाने पल्केका हुन् यिनीहरू, मेरो गु खान नपाएर हो।
बिन्दास घर गयो धन्यवाद तिमीलाई अरे, घर गयो धन्यवाद। घर जाने बित्तिकै कति खुसी हुँदो रहेछ होइन मान्छेहरू त बिन्दास।
अनि तँलाई चाहिँ बुढी एउटा ल्याएर खाने मासु यति है, त्यत्रो बियर खानुभन्दा मासु आउँछ यति, मासु ल्याएर पर पर भुटेर एउटा बियर
ए भगवान्, लिएर आएर आउँछु क्या, लिएर आएर आउँछु मैले।
होइन क्या, मैले त्यो बाहिर खान साट्टो भनेको मुर्दार।
अँ त्यो पनि हो। होइन यस्तो अब कहिले काहीँ जाउँ सँगै भन्छु, कहिले काहीँ हिँडी पनि हाल्छ न, म कहिले जान्न भन्छ नि, त्यही भएर हो कि।
ए बाहिर होटलमा छोरी मान्छे जाँदैनन् क्या, बिन्दास हावा कुरा नगर क्या। म होटलमा बानी परेर उहाँ मान्छेले पछि पछि लिएर गएर तँलाई थाहा छैन, कहिले होटलमा नजाने मान्छे होटल होटल लगेर खाने बानी गराएर कस्तो बिजोग भएको थियो कसम से। उही म कहिले दोहोरी छिरेको थिइनँ, अहिलेसम्म दोहोरी छिरेन। दोहोरी लगेँ उहाँ, ए क्लब लगेँ कति अनि 5 बजीसम्म भट्टी 5, कसम भाउजू झुट बोलेको होइन, हुन त म पनि टेन्सनमा थिएँ त्यतिखेर। 5 बज्न पाएको छैन होटलतिर दौडिहाल्ने खानालाई, केटा मान्छे जस्तो भएको थियो कि। फेरि कतिजना आफ्नै दाजु भनाउँदो अनि अर्को अनि अर्को 3जना, फेरि अरू पनि होइन है, फेरि 3जना कुदिहाल्ने भट्टीतिर। थुक्क जिन्दगी के बुद्धि आएको होला
एकपल्ट त हामी पनि कुदियो भने सँगसँगै,
त्यतिखेर त म जाने बेलामा होला।
हामी पनि कुदियो भने सँगसँगै।
एक दिन
ल यहाँ अझै अब यत्रो बिच तरकारी ल्याएछ बुढीलाई खुसी बनाउनलाई। हेर त यहाँ मैले कति थरी ल्याएछ, कतिवटा आइटम हो यो। काँक्रोसम्म ल्याएछ, लोकल काँक्रो।
अब त्यो भोलिसम्म देखाइरहन्छ नि, राखिराख्ने हो, देखाइरहने हो त्यो। अब त्यो फ्रिजमा बस्दैन अब त्यो तरकारी।
बानी बिग्रिन्छ। बानी बिग्रिँदो रहेछ नि। हुन त फेरि अरूले गर्दा बिग्रिने नबिग्रिने भन्ने हुन्न, त्यो आफू गुना हुन्छ। अब अरूले जाउँ भन्दैमा नजान पनि सक्थेँ म। अब त्यो भन्न खोजेको लत एउटा हुँदो रहेछ भन्न खोजेको हो क्या त्यो।